एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पछिल्लो समय बैंकहरूले ऋणको ब्याजदर बढाएपछि बैंकबाट ऋण लिएका उद्योगी व्यवसायीहरू मारमा परेका छन्। सरकारले ब्याजदर नबढाउन निर्देशन दिए पनि बैंकहरूले मनलाग्दी रूपमा ब्याजदर बढाउँदा उद्योग व्यवसाय चलाउनका लागि समेत व्यवसायीहरूलाई हम्मे हम्मे परेको छ। चर्को ब्याजदरको विरुद्धमा नेपाल उद्योग वाणिज्य महासंघले विरोधका चरणबद्ध कार्यक्रम गर्ने चेतावनी दिएको छ। बैंकहरू नाफा बढी कसरी कमाउने लक्ष्य र प्रतिस्पर्धामा उत्रिएका कारण त्यसको प्रत्यक्षमा ऋण लिनेहरू परिरहेका छन्। निरन्तर रूपमा ब्याजदर बढ्दा लगानीकर्ता निरुत्साहित हुँदै गएका छन्, जसको असर मुलुकको आर्थिक वृद्धिमा नकारात्मक असर पर्ने देखिन्छ। बैंकहरूले अहिले 14% भन्दा बढी ब्याज लिइरहेका छन्। बैंकहरूले किन यसरी चर्को ब्याज लिइरहेका छन्? के देशमा तरलता अभाव भएकै हो? बैंकहरू विरुद्ध उद्योगी व्यवसायीहरू किन आन्दोलित बन्दैछन्? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको हामी गर्दैछौँ अपरेसन। बैंकहरूले सेयरधनीलाई दिने बोनस बढाएर 40% सम्म पुर्याइसकेका छन्, तर उद्योगी व्यवसायीहरू आफ्नो ब्याज र किस्ता तिर्न नसकेर बैंकको ऋण ब्याज तिर्न अर्को साहु कहाँ दौडन परिरहेको गुनासो पोखिरहेका छन्। व्यवसायीहरूले 10 रुपैयाँको सामानलाई 12मा बिक्री गर्दा कालोबजारी ऐन अन्तर्गत जेल हालिन्छ, तर बैंकहरूलाई त्यो ऐन किन लाग्दैन भन्दै आम उद्योगी व्यवसायीहरू प्रश्न गरिरहेका छन्। निरन्तर रूपमा बैंकिङ ब्याजदर बढ्दा लगानीकर्ता निरुत्साहित हुँदै गएका छन्, जसको असर मुलुकको आर्थिक वृद्धिमा नकारात्मक असर पर्ने देखिएको छ।
विगत 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाबाट एकतर्फी रूपमा ऋणको ब्याजदर अत्याधिक वृद्धि भएकाले उद्योग व्यवसाय क्षेत्रको लागत मूल्य बढेको छ। बढ्दो लागतले व्यवसाय सञ्चालनमा कठिनाई भएको भन्दै उद्योगी व्यवसायीहरू सडकमै आइपुगेका छन्। तर पनि ब्याजदर वृद्धिलाई नियन्त्रण गरी समस्या समाधानका लागि अझैसम्म नियमन निकायले ध्यान दिन सकेको छैन। वित्तीय बजारमा ब्याजदर वृद्धिको क्रम नरोकिएपछि नियन्त्रणका लागि सुझाव सङ्कलन गर्न अर्थमन्त्रीले एक कार्यदल गठन गरेका थिए। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा गठित समितिले ब्याजदर वृद्धि नियन्त्रण गर्न आधार दर गणना विधि परिमार्जन गर्न सुझाव दिएको थियो। सोही सुझावका आधारमा राष्ट्र बैंकले आधार ब्याजदर गणना विधि परिमार्जन गरी लागू गर्न निर्देशन दिए पनि बैंकहरूले ब्याजदर घटाएका छैनन्। केही बैंकले नयाँ ऋणको ब्याजदर घटाए पनि पुराना ऋणीहरूलाई यथावत नै छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले त झन पुराना ऋणीको हकमा ब्याजदर नघटाउने र आधार दरमा आएको 0.75% प्रिमियममा गणना गर्न पाउनुपर्ने माग राख्दै राष्ट्र बैंकमा पत्र लेखेको छ। यसकारण विगतमा निक्षेपको ब्याजदर बढ्दा आधार दर बढेको भन्दै नयाँ पुराना दुवै ऋणको ब्याजदर बढाउने बैंकले अहिले ऋण घटाउनु पर्दा आनाकानी गरेको भन्दै उद्योगी व्यवसायीहरूले आन्दोलनमै उत्रने बताइरहेका छन्।
ब्याजदर घटाउने सम्बन्धमा जुन हामी राष्ट्र ब्याङ्कलाई डेलिगेसन गर्यौँ, त्यसले एउटा राष्ट्र व्यापी रूपमा एउटा तरङ्ग पैदा गर्यो। यहाँका मिडियाहरूलाई, सम्पूर्ण पत्रकारहरूलाई धन्यवाद दिँदै अब हाम्रो दोस्रो चरणको विरोध कार्यक्रम 20 गते जिल्ला प्रशासन कार्यालय अन्तर्गत सिडिओ साहबलाई डेलिगेसन गर्ने, 22 गते 5 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई डेलिगेसन गर्ने र 25 गते वृहत अन्य सङ्घ संस्थाहरूको पनि हामीले चाहिँ एउटा समन्वय गर्दै 25 गते 10 बजेदेखि 11 बजेसम्म 1 घन्टा राष्ट्र बैंक धरना कार्यक्रम हाम्रो रहेको छ। र यदि कार्यक्रम गर्दा पनि अलिकति सुनवाई भएन भने त्यसपछि हामी तेस्रो चरणको अलिक कडा प्रकारको कार्यक्रम ल्याउने चाहिँ हाम्रो चाहिँ सङ्गठनको चाहिँ निर्णय छ।
बैंक तथा वित्तीय संस्थाबाट एकतर्फी रूपमा ऋणको ब्याजदर अत्याधिक वृद्धि भएका कारणले गर्दा उद्योग व्यवसाय क्षेत्रको लागत मूल्य वृद्धि भई सञ्चालनमा समेत व्यापारीहरू समस्यामा परेका छन्।
ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव गत 2 वर्षदेखि नै कायम छ, जसले गर्दाखेरि ब्याज दरहरू पनि बढिरहेको अवस्था हो। है, विगतमा नेपाल राष्ट्र बैंकले ब्याङ्कर्स एसोसिएसनलाई अलिकति प्रेसराइज गरेर नै एउटा भद्र सहमति पनि गराएको थियो, तर त्यसले के भयो भने डिपोजिटमा चाहिँ एउटा सिलिङ लाग्यो, तर लेन्डिङमा उहाँहरूले अहिलेसम्म कमी गर्नुभएको छैन। जुन नयाँ सिद्धान्त अनुसार बेस रेटहरूको क्यालकुलेसन हुनुपर्ने त्यो हिसाबले पनि अहिले बजारमा लेन्डिङ रेट कम हुन सकेको छैन। जहाँसम्म तरलताको अभाव छ, यो भनेको डिमान्ड र सप्लाईले मिट गर्ने चिज हो। हेर्नुहोस्, हामी कहाँ डिमान्ड धेरै हुन लागिरहेको छ र सप्लाई कम छ।
सरकारले नीति बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा अहिलेको अवस्था आएको स्पष्ट देखिन्छ। सरकारले नीति बनाए पनि कार्यान्वयनमा जोड नदिँदा ब्याजदर वृद्धिको सबैभन्दा बढी मार उत्पादनमूलक उद्योगलाई परेको छ।
एकातर्फ हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, यो आर्थिक समृद्धिको लागि हामीलाई धेरै नै ठुलो लिक्विडिटीको आवश्यकता पर्छ। अहिले पनि ब्याङ्किङ सेक्टरमा भनौँ न 2400 बिलियनको लिक्विडिटी फ्लोट भएको छ, तर जुन हिसाबको ग्रोथको कुरा आइरहेछ त्यसले त हामीलाई हरेक वर्ष प्रचुर मात्रामा लिक्विडिटी चाहियो, त्यसको रिसोर्सको व्यवस्था अहिले हुन सकेको छैन। राष्ट्र ब्याङ्कले एफडिआई ल्याउनलाई पनि यति प्रयास गरे पनि अहिले पनि एफडिआई त्यति सरल तरिकाले आउन सकेको छैन।
बैंकिङ ब्याजदरका विषयमा उद्योग व्यवसाय क्षेत्रले बारम्बार उठाएका मागलाई कहीँ कतैबाट सम्बोधनको प्रयास भएकै छैन। बजार माग र आपूर्तिका आधारमा ब्याजदर निर्धारण हुने भएकाले मन परी रूपमा बढाउन र घटाउन नसकिने उनी बताउँछन्। उद्योगी व्यवसायीको माग निक्षेपमा थोरै ब्याजदर दिउँ र सस्तोमा ऋण खोजेको बैंकहरू बताउँछन्।
कार्यान्वयन गरेका छैन भनेर तपाईँले समग्रमा भन्दा के कार्यान्वयन गरेका छैन भन्ने विषय आउँछ। कतिपय निर्देशनमा उल्लेख गरिएका विषयहरू कार्यान्वयन नभएको अवस्था हो भने निर्देशन कार्यान्वयनको नभएको अवस्थालाई चाहिँ अब त्यो कानुनी कारबाहीका व्यवस्थाहरू हुन्छन्। कतिपय नैतिक प्रश्नहरू हुन्छन्, जुन नैतिक प्रश्नको सन्दर्भमा चाहिँ राष्ट्र बैंकले पनि जुन नैतिक दबावको माध्यमबाट स्थिरीकरण भन्छ, स्थायित्वका लागि गर्नुपर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले पक्कै पनि गर्छ। र हामीले पनि 5 नम्बर प्रदेशमा बैंक वित्तीय संस्था उद्योगी व्यवसायीहरूलाई पनि राखेर कतिपय अवस्थामा हामीले छलफल पनि गरेका छौँ। हामी यहाँका विषयहरूलाई हाम्रो नीतिगत निर्णय गर्ने ठाउँमा पृष्ठपोषण गर्न चाहिँ हामी सदैव लागिरहेका छौँ।
बैंकलाई नियन्त्रण गर्ने नेपाल सरकार मातहतको राष्ट्र बैंक भने अहिलेसम्म यस विषयमा केही बोल्न सकिरहेको छैन। समस्या समाधान नभए मुलुकभरका उद्योगी व्यवसायीले उद्योग व्यवसायिक प्रतिष्ठानको चालाताबी राष्ट्र बैंकलाई बुझाउने चेतावनी दिँदा समेत राष्ट्र बैंक भने समस्या समाधानका लागि पहलका लागि जिम्मेवारी बन्न सकेको छैन। 7% दिएको ब्याज बढाएर बैंकले 14% पुर्याउँदा समेत नियमन निकाय मौन देखिँदा चर्को ब्याजदर काण्डले व्यवसायी आत्तिएका छन्। बजार माग र आपूर्तिका आधारमा ब्याजदर घटबढ हुनु स्वाभाविक भए पनि एकैपटक सबै बैंकहरूले समान दरमा ब्याजदर बढाउनु अस्वाभाविक भएको उद्योगी व्यवसायीहरूले बताएका छन्। अहिले बैंकहरूले आपतकालीन प्रकृतिका आवधिक कर्जाको ब्याजदर र यही बहानामा केही बैंकहरूले अन्य प्रकृतिका कर्जाको दर पनि दोब्बरले बढाएका छन्। 8-9% ब्याजदरमा ऋण लिएका व्यवसायीहरूलाई बैंकहरूले अहिले 14-15% ब्याज असुल्न थालेका छन्। बैंकहरूले तरलता अभावका नाममा ब्याजदर वृद्धि गरेपछि समग्र अर्थतन्त्र नै अप्ठ्यारोमा परेको छ। राष्ट्र बैंकले तोकेको कर्जा र निक्षेपको ब्याज अन्तर स्प्रेड दरको सीमा समेत नाघ्ने गरी बैंकहरूले कर्जाको ब्याजदर वृद्धि गरेपछि व्यवसायीहरू समस्यामा परेका हुन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
बैंकको चर्को ब्याजदरका कारण देशभरका उद्योगी व्यवसायी आक्रान्त भइरहेका छन्। चर्को ब्याजदरको विरोधमा उद्योगी व्यापारीहरू सडकसम्म आइपुगेका छन्। नेपालमा केही गर्न सकिन्छ भनेर आफ्नो सम्पत्ति धितो राखेर भए पनि ऋण लिएकाहरू एकाएक बैंकहरूले ब्याजदर बढाउँदा तनावमा परेका हुन्। आखिर उद्योगी व्यवसाय र बैंकबीच किन यस्तो खिचतानी भइरहेको छ? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
बढ्दो ब्याजदरले लगानी निरुत्साहित भएका छन्। ब्याजदर वृद्धिका लागि बैंकहरूले सिन्डिकेटको साथमा राष्ट्र बैंक समेत लागेको देखिन्छ। तरलता अभाव र ब्याजदर वृद्धिको समस्या हल गर्न सरकार, राष्ट्र बैंक र सरकारवालाले अझै ध्यान दिन सकेका छैनन्।
बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकम अधिक तरलता भएपछि निक्षेप बढाएका छन्। निक्षेपको ब्याजदर बढाएसँगै कर्जाको ब्याजदर पनि बढाएका हुन्। बैंकहरूले भने आफूहरूले लिएको निक्षेप नै महँगो भएकै कारण कर्जा दर बढाउनु परेको जनाएका छन्। अहिले सरकारी खर्च हुन नसकेर ठूलो रकम ढुकुटीमा थन्किएको, कर्जा प्रवाह उच्च दरले बढेको र त्यसको तुलनामा निक्षेप सङ्कलन दर कम भएपछि बैंकहरूमा लगानी योग्य रकम कम भएको बैंकहरूको तर्क छ। महासंघले नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक तथा बैंकिङ क्षेत्रका पदाधिकारीसँग निरन्तर रूपमा भेटवार्ता गरी विगत 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाहरूबाट एकतर्फी रूपमा ऋणको ब्याज र अत्याधिक वृद्धि भएका कारणले गर्दा उद्योग व्यवसाय क्षेत्रको लागत मूल्य वृद्धि भई सञ्चालनमा कठिनाई भएको गुनासो गरे पनि त्यसको सुनवाई न त बैंकहरूले गरेका छन् न त नियमनकारी निकायले नै।
व्यवसाय सञ्चालन गर्दाखेरि लोन लिएको हुन्छ, तत्कालीन अवस्थामा सस्तो दरमा लोन लिएको हुन्छ। अहिले आएर अब एक्कासी धेरै नै प्रतिशत हाई रेट बढ्दाखेरि त त्यसले त त्यसको त कोस्ट अफ डुइङ बिजनेसै भेरी हाई हुन्छ। उत्पादनमूलक उद्योगमा उत्पादन कोस्टहरू धेरै बढ्न जान्छ, त्यो भनेको कम्पिटेटिभ हुन नसक्नु हो। त्यसकारण कति प्रोजेक्टहरूमा त व्यवसायिकहरूले त्यो ब्याज तिर्ने क्षमतामा नै ह्रास आइसकेको हुन्छ। त्यसले गर्दाखेरि न त बिजनेसको ग्रोथ हुन सक्छ, न उनीहरूले आफूलाई सस्टेन गर्न सकिरहेका छन्। यसकारण ब्याज बढ्नु भनेको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्नु हो।
बैंकहरूले आफू खुसी ब्याज वृद्धि गर्नुको भित्री कारण ब्याङ्किङ तरलता नै हो। अहिले धेरैजसो बैंकहरूमा लगानी योग्य पुँजीको अभाव छ। लगानी योग्य पुँजीको अभाव भएपछि वाणिज्य बैंकहरूले निक्षेप रकममा समेत वृद्धि गरेका हुन्। बैंकहरू सस्तोमा किनेर महँगोमा बेच्ने भएकाले निक्षेप सङ्कलन गर्दा नै बढीमा लिएको भन्दै ब्याजदर बढेको तर्क गर्छन्। यस्तै अर्को मूल समस्या भनेको राष्ट्रको लागि योग्य रकम कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नागरिक लगानी कोष लगायतमा रहेको पैसा ब्याजमा लगाइएको छ। सरकारको मातहतमा रहेको पैसा यसरी खर्च नहुँदा अहिले रकम एकै स्थानमा थुप्रिएर राखिएको छ। जसले लगानी गर्नुपर्ने हो ती संस्थाले नै ब्याज मात्रै खाने उद्देश्य राख्नुले बजारमा चालु पुँजीको सङ्कट देखा परेको छ। अहिले सरकारी खर्च समेत कतै भएको छैन। देशको ढुकुटीको रकम खर्च हुन नसकेर ठूलो रकम ढुकुटी राखिएको छ। कर्जा प्रवाह यसरी बढेको छ कि बैंकहरूसँग नै ऋण दिने रकम छैन। अर्कोतर्फ बैंकहरूमा निक्षेप सङ्कलन दर निकै नै कम छ। बैंकहरूमा लगानी योग्य रकम कम भएकै कारण ब्याजदर बढाउनु परेको बैंकहरू बताउँछन्। यस्तै नेपालमा व्यापार घाटाको कारण नेपालबाट ठूलो लगानी बाहिर गइरहेको छ। आयातको तुलनामा निर्यात भने ज्यादै कम भएको कारणले समेत नेपालको आर्थिक अवस्था निरन्तर ओह्रालो लागेको छ। विगत 2 वर्षदेखि नै ब्याङ्किङ तरलताको कारण नेपालको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परेको छ। राज्यको ढुकुटीको पैसामा ब्याजमा राख्नु र सेवा दिएर नाफा कमाउनु पर्ने सार्वजनिक संस्थाले ब्याङ्कको ब्याजबाट नाफा गर्नेतर्फ अगाडि बढ्नाले समेत बजारमा तरलताको अवस्था सृजना भएको देखिन्छ। बढ्दो ब्याजदरले समग्र अर्थतन्त्रलाई नै धराशायी बन्ने देखिन्छ। बैंकहरूले उद्योग धन्दा र व्यवसाय नै बन्द हुने गरी ऋणको ब्याजदर दोब्बरले लिएपछि ऋण लिनेहरू मारमा परेका छन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरूका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
बैंकहरूले मनोमानी ब्याज वृद्धि गर्दा मर्कामा परेका उद्योगी व्यवसायीले गुनासो गरेका छन्। मुलुकमा लगानी मैत्री वातावरण बनिरहेका बेला बैंकहरूको मनलाग्दी ब्याज वृद्धिले थेग्नै नसक्ने अवस्था आएको उनीहरूको भनाइ छ। बैंकहरूले ब्याजदरमा अति नै च्याप्न थालेपछि देशभरका उद्योगी व्यवसायीहरू बैंक विरुद्ध आन्दोलन गर्ने चेतावनी दिन थालेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपालमा कारोबार गरिरहेका वाणिज्य तथा विकास बैंकहरूले आर्थिक समृद्धिका लागि जतिसुकै मिठो नारा अलापे पनि निरन्तर ब्याज बढाउने मात्र होइन, राष्ट्र बैंकको निर्देशन समेत पालना नगरी सहुलियत दरमा ऋण उपलब्ध गराउन पनि आनाकानी गरिरहेका छन्।
बैंकहरूले लगातार ब्याज बढाएको र राष्ट्र बैंकको निर्देशन अनुसार सहुलियत दरमा ऋण नदिएको भन्दै देशैभरका उद्योगी व्यवसायीहरूले आन्दोलनको तयारी थालेका छन्।
नेपालमा कारोबार गरिरहेका वाणिज्य तथा विकास बैंकहरूले आर्थिक समृद्धिका लागि जतिसुकै मिठो नारा अलापे पनि निरन्तर ब्याज बढाउने मात्र होइन, राष्ट्र बैंकको निर्देशन समेत पालना नगरी सहुलियत दरमा ऋण उपलब्ध गराउन पनि आनाकानी गरिरहेका छन्। बैंकहरूले लगातार ब्याज बढाएको र राष्ट्र बैंकको निर्देशन अनुसार सहुलियत दरमा ऋण नदिएको भन्दै रूपन्देहीका उद्योगीहरूले आन्दोलनको तयारी थालेका छन्। नेपालको व्यापार घाटा टर लाग्ने अवस्थामा रहेको बेला नेपालमै केही गर्नुपर्छ भनेर उद्योग व्यवसायमा लगानी गरेकाहरूको अहिले दिनमा भोक छैन, रातमा निन्द्रा। व्यवसायीहरूसँग सुरुमा ऋण दिँदा चिल्लो र चिप्लो कुरा गर्ने वाणिज्य बैंकहरूले ऋण सम्झौता गरेदेखि नै लगातार ब्याज बढाउन थालेपछि देशैभरका उद्योगीहरू बैंकहरूका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। सहुलियत दरमा ऋण उपलब्ध गराउन, निक्षेप र कर्जाको दूरी घटाउन तथा विपन्न र आधारभूत वर्गसम्म बैंकको पहुँच पुर्याउन राष्ट्र बैंकले पटक पटक निर्देशन दिए पनि बैंकहरूले अटेर गरिरहेका छन्। सरकारले बजेट भाषण गर्दा कृषि क्षेत्रमा 6% भन्दा बढी ब्याज नलगाउन, अनुत्पादक व्यवसायमा लगानी घटाउन र लगानीलाई उत्पादनशील बनाउने जस्ता कार्यक्रमहरू सार्वजनिक गर्ने गरे पनि सरकारको घोषणालाई निजी लगानीका बैंकहरूले मात्र होइन, सरकारी स्वामित्वका बैंकहरूले समेत कार्यान्वयन गर्न नखोजेको व्यवसायीहरूले आरोप लगाएका छन्।
उद्योग सङ्घमा उद्योगहरूलाई जुन यो ब्याजको अति नै वृद्धिको कारणले हामी उद्योगीहरू अब सडकमा आउने हामी कार्यक्रम गर्दैछौँ। स्वाभाविक रूपमा आजभन्दा 4-5 वर्ष अगाडि ब्याङ्कको ब्याजदर 7.5, 8, 9% थियो प्रत्येक ब्याङ्कको हेरी हेरिकन। तर अहिले आकाशितै 4-5 वर्षको दौरानमा लगभग लगभग 70देखि 80% ब्याजहरू बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो कम्पिटेटिभ मार्केटमा हामी उद्योग व्यवसायहरू हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ, जसले गर्दाखेरि हामी आन्दोलित बन्नुपर्ने अवस्था छ। त्यो विषयमा आज हामी नेपाल राष्ट्र ब्याङ्कमा आएर हामी त्यो कुराहरू राख्यौँ। अध्यक्ष मार्फत हामीले एउटा विज्ञापन पेश गरेका छौँ। स्वाभाविक रूपमा यदि यो मागहरू नेपाल राष्ट्र बैंक र सम्बन्धित निकायले समयमा यसलाई ध्यान दिएन भने स्वाभाविक नेपाल रूपन्देही जिल्ला मात्रै होइन, नेपालका अधिकांश क्षेत्रहरूमा यसबाट एउटा नयाँ ऊर्जाका साथ आन्दोलित बन्ने हामीले देखिरहेका छौँ।
यसकारण नेपालमा उद्योगहरूले विदेशी सामानसँग प्रतिस्पर्धा गर्न सकेका छैनन्। उत्पादन गरेका वस्तुहरू समेत आयातित वस्तुको कारण प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। यता तराईका खुला सिमानाका कारण यसै पनि छिमेकी मुलुकको उद्योगहरूसँग प्रतिस्पर्धा गर्न नसकेर थला परिरहेका उद्योगीहरूलाई बैंकहरूले 12 देखि 15% सम्म ब्याज ठटाएपछि व्यवसायीहरू पीडित बन्न पुगेका छन्। प्रतिस्पर्धाका कारण थोरै मात्र मुनाफामा अडिएका व्यवसायीले मुनाफाको प्रतिशत भन्दा उच्च अङ्कमा बैंकहरूलाई ब्याज बुझाउन बाध्य पारिएपछि आन्दोलनको विकल्प नभएको बताएका छन्। रूपन्देहीका व्यवसायीहरूले शुक्रबार बैंकहरूले चर्को ब्याज असुलेको भन्दै नेपाल राष्ट्र बैंकको क्षेत्रीय कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। बैंकहरूले ब्याजमा पुनर्विचार नगरे तथा सहुलियत दरमा ऋण प्रवाह नगरे आन्दोलन गर्न बाध्य हुने उनीहरूको चेतावनी छ।
अहिले राष्ट्र ब्याङ्कको गभर्नरलाई मार्फत भैरवा राष्ट्र ब्याङ्क मार्फत हामी चाहिँ एउटा विज्ञप्ति हामीले चाहिँ दिएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ। र अब यो अवस्था चाहिँ रह्यो भन्ने हो भने चलिरहेका उद्योगीहरू पनि अब धराशायी हुने र उद्योगहरू सबै बन्द हुने अवस्थामा सिर्जना भएका छन्। र अब हामी यदि यो चाहिँ राष्ट्र ब्याङ्कले यी वित्तीय क्षेत्रमा यो ब्याङ्कहरूलाई चाहिँ एउटा अलिकति चाहिँ कन्ट्रोल गरेन, ब्याजदर घटाएन भने अब हामी सडकमा उत्रने र त्यस तालाचापी लिएर गएर अब सम्बन्धित क्षेत्रमा चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्कलाई बुझाउने र सडकमा निक्लन पर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
बैंकहरूले अनुत्पादक मानिएको सवारी साधनको कर्जामा 9 देखि 10% ब्याज लिने गरे पनि उद्योग, कल कारखाना, व्यापार व्यवसाय जस्ता क्षेत्रमा चर्को ब्याज असुल गर्दै आएका छन्। राज्यको निर्णय र राष्ट्र बैंकको निर्देशन मान्नु बैंकहरूको कर्तव्य हो। निर्देशन कार्यान्वयन नगर्ने बैंकलाई कारवाही गरिने र नैतिक रूपले पालना गर्नुपर्ने विषयमा नैतिक दबाव दिइने नेपाल राष्ट्र बैंक भैरहवाका क्षेत्रीय निर्देशक अशोक कुमार पौडेल बताउँछन्। बैंकहरूको काम सामन्ती युगमा जस्तै तमसुक लेख्दै ऋण दिने र ऋणीलाई घर खेत विहीन बनाउने मात्र होइन, बैंक व्यवसायीहरूको सहयोगी बन्नको लागि समेत हो।
यदि व्यवसायीहरूले भने जस्तै बैंकहरू नैतिकता छाडेर कमाउ धन्दामा मात्रै लागेका हुन् भने राष्ट्र बैंकले कारवाही गर्न सक्नुपर्छ। यसरी रातारात ब्याज बढ्दाको पीडाका कारण देशैभरका उद्योगी व्यवसायी अहिले आत्तिएका छन्। त्यसैले सरकार, नेपाल राष्ट्र बैंक, वाणिज्य बैंक तथा नियमन निकायले व्यापारीको चर्को ब्याजलाई छिट्टो समाधान गरी मलम लगाउने काम तत्काल गर्न जरुरी छ। एबीसी रिपोर्टर दिनेश श्रेष्ठ र शरण कर्माचार्य, बुटवल।
उद्योगी व्यवसायी र बैंक बीच त नङ मासुको सम्बन्ध हुनुपर्ने हो। उद्योगी व्यवसायको अभावमा बैंक टिक्न गाह्रो हुन्छ। बैंकको असहयोगमा उद्योग व्यवसायमा लगानी गर्न समस्या पर्छ। तर अहिले यी दुवै निकायबीच विवाद बढ्दो छ र यसको प्रभावबाट देशको आर्थिक अवस्था नै खस्किँदै जान थालेको छ। सबैका काम पक्कै पनि बैंकको काम सामन्ती युगमा जस्तै तमसुक लेख्दै ऋण दिने र ऋणलाई घर खेत विहीन बनाउने मात्र होइन, बैंक व्यवसायीहरूको सहयोगी बन्नका लागि समेत हो। यदि व्यवसायीहरूले भने जस्तै बैंकहरू नैतिकता छाडेर कमाउ धन्दामा मात्रै लागेका हुन् भने राष्ट्र बैंकले कारवाही गर्न सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
अहिलेको उत्तर आधुनिक विश्वमा सीमा जोडिएको छिमेकीहरूसँग मात्रै कुनै राष्ट्रको सम्बन्ध जोडिएर रहन सक्दैन। यातायात, सोच, प्रविधि, अर्थतन्त्र, व्यापार, खेल, कूटनीति लगायतका विभिन्न क्षेत्रबाट जसरी विश्व जोडिँदै गएको छ, त्यही हिसाबले वैदेशिक सम्बन्धको विषय पनि जटिल बन्दै गएको छ। शीतयुद्धकालीन समयमा रुस र अमेरिकाले नेतृत्व गरेको कुनै पनि गुटमा नजाने भनेर नेपालले असंलग्न परराष्ट्र नीति लिएको थियो। अझै नेपालको परराष्ट्र नीति त्यही छ। भूपरिवेष्टित मुलुक नेपालले विस्तारवाद, आतंकवाद लगायतका विषयहरूको अन्तर्राष्ट्रिय मञ्चहरूमा विरोध गर्दै आएको छ। परराष्ट्र नीतिभन्दा मूलत छिमेकी मुलुक भारत र चीनसँग कस्तो कूटनीतिक सम्बन्ध बनाउने भन्ने विषय बहसमा रहने गरेको छ। यी दुई मुलुकसँगको सम्बन्धले नेपाली जनताको सेन्टिमेन्टमा समेत प्रभाव पार्दै आएको छ। तर पछिल्लो समय नेपालको परराष्ट्र नीति यतिमा सीमित छैन। सार्क, बिमस्टेक हुँदै विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि नेपालले सहभागिता जनाउँदै आएको छ। बिमस्टेकपछि भारतद्वारा प्रस्तावित सैन्य अभ्यासमा नेपालको स्वीकारोक्ति, परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणका क्रममा इन्डो प्यासिफिक धुरीमा नेपालको भूमिका र भेनेजुएला सङ्कटमा नेकपा अध्यक्ष प्रचण्डको वक्तव्यलाई लिएर मुलुकभित्रै र नेपालस्थित विदेशी कूटनीतिक नियोगबाट सरकारको कूटनीतिमाथि प्रश्न उठाइएको छ। तर प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराई सरकारको कूटनीतिमाथिको प्रश्न केवल अनावश्यक कुरालाई माथि उछाल्ने प्रयास भएको बताउँछन्।
हरेक आन्तरिक इस्युहरूमा कहीँ न कहीँ मतलब चाहिँ विषयहरू निकाल्ने र मतलब चाहिँ समस्यामा अन्तर्राष्ट्रिय समुदाय पनि संलग्न हुने त्यो देखिँदै आएको छ। चाहे त्यो हिजो तथाकथित एउटा सदाचार नीतिका नाममा सदाचार नीति ड्राफ्ट भयो अरे, त्यो चाहिँ यसरी यसरी आउँदैछ भनेर कुनै एउटा एम्बेसीका मान्छेहरूले स्टाफहरूले त्यो कुरा सुरु गरे अनि त्यसलाई चाहिँ यस्तो बनाइयो। पछि 11वटा राजदूतहरूले चाहिँ वक्तव्य दिए कि सदाचार नीति यस्तो आउँदैछ के हो भनेर। पछि तपाईँ यो मदिराको निषेधको सन्दर्भमा एउटा कुराकानी भयो अनि सारा अन्तर्राष्ट्रिय समुदाय यो मदिरा निषेध किन गर्न खोजिस् भनेर मतलब हाम्रो आफ्ना नितान्त आन्तरिक र सामाजिक विषयसित जोडिएका विषयहरूमा समेत बढी चाहिने भन्दा बढी चासो, चाहिने भन्दा बढी एक्टिभिजम जुन देखिएको छ त्यो वास्तवमा त्यति उचित छैन।
त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवाली नेपालको कूटनीति दुई छिमेकीमा मात्र सीमित नभई विश्वभर फैलिएको बताउँछन्। विगतमा राजनीतिक अस्थिरताका कारण कूटनीतिमा केही कमजोरी भए पनि अब त्यसलाई सुधारेर अघि लैजाने उनको विश्वास छ।
हाम्रा दुईटा छिमेकीहरू छन्, हामी दुवै छिमेकीहरूलाई साथसाथै लिएर अगाडि बढ्ने हो। हामी एकातिर मात्रै सम्बन्ध राखेर अगाडि बढ्न सक्दैनौँ। छिमेकभन्दा पर पनि हाम्रा मित्रहरू हुनुहुन्छ। छिमेकसँग राम्रो सम्बन्ध कायम गरिरहेको बेला हामी अरूसँगको सम्बन्धलाई चाहिँ ओझेलमा पार्न सक्दैनौँ। यी कुराहरूमा विगतमा केही समस्याहरू देखा परेकै हुन्, किनभने अब अस्थिरता भयो, अस्थिरताले गर्दा हाम्रा हरेक नीतिहरूमा त्यो अस्थिरताको प्रभाव पर्यो। हामीले त्यो म्याच्युरिटी हासिल गर्न सकेनौँ।
सामरिक हिसाबले नेपाल शक्ति राष्ट्रहरूको बीचमा छ। दुई फरक आइडियोलोजी लिएर उदयमान विश्व आर्थिक महाशक्ति चीन र भारत दुईतर्फ छन्। युरोपियन युनियन तथा अमेरिका पनि चीनसँग पछिल्लो समय सशङ्कित छ। यस्तोमा चलखेल गर्न नेपाली भूमिको दुरुपयोगको प्रयास हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिने अवस्था छैन।
तेस्रो देशको प्रवेशमा अत्यन्तै चनाखो हुने अनुशासित परराष्ट्र नीतिको खाँचो परराष्ट्र नीति नेपालले अपनाउनुपर्छ। अन्यथा दुई छिमेकीहरूको मनमा चिसो पर्ने कुराहरू जानेर वा नजानेर गर्न थाल्यौँ भने अथवा कसैले त्यस्तो कुरा काम कुरा गर्न थाल्दा हामी चुप लाएर बस्यौँ भने निकै अस्चिलो अवस्थालाई बिहोर्नुपर्छ।
समग्रमा देशका आन्तरिक नीतिहरूमा विवाद रहे पनि परराष्ट्र नीतिमा स्पष्ट हुनपर्छ। पछिल्लो समय परराष्ट्र मन्त्री प्रदीप गेवाली 17 वर्षपछि समकक्षीको निमन्त्रणामा अमेरिका गएकोले पनि परराष्ट्र सम्बन्धमा नेपालको धार फराकिलो बन्दै गएको स्पष्ट पार्छ। त्यो पछि नेपालले भेनेजुएलामा भएको हस्तक्षेपबारे निकालेको वक्तव्यले नेपाल कुनै एक धुरीलाई समर्थन गरेको भन्ने धारणाहरू पनि बाहिर आए। जे होस्, परराष्ट्र नीतिका विषयमा सरकार र प्रतिपक्षको धारणा एक हुन पर्ने हो, तर आन्तरिक रूपमै परराष्ट्र नीतिलाई लिएर अस्पष्टता छ। अत यस्ता मुद्दाहरूमा संविधानको मर्मलाई ध्यान दिँदै परराष्ट्र नीतिमा सबै पक्ष स्पष्ट हुन आवश्यक छ। ABC reporter Mukunda Ghimire, Kathmandu.